आजको अब यो विशेष गरेर हामीले अब यो जुन नेकपा माओवादी केन्द्रको यो आठौँ महाधिवेशनको अब सन्दर्भमा आज हामीले 25 गतेबाट चाहिँ अब शुभारम्भ गर्ने जो पार्टीको निर्णय भएअनुसार अब आज हामीले यता काठमाडौँमा त्रिचन्द्र कलेजबाट हामीले सुरुवात गरेका छौँ। यो एउटा शिक्षाको रूपमा एउटा इतिहासको एउटा यसले राष्ट्रको एउटा इतिहास बोकेको छ यो शिक्षामा। त्यसो भएको हुनाले हामीले चाहिँ अब एउटा माओवादी केन्द्रले सुरुवात गर्दाखेरिमा पनि अब शिक्षाको जो केन्द्रबिन्दु छ त्यहीँबाट सुरुवात गरौँ भनेर हिजो मात्रै हाम्रो निर्णय भएअनुसार आज हामीले महाधिवेशनको जो प्रचार प्रसार जनपरिचालन अभियान यहाँबाट सुरुवात प्रारम्भ भयो। अब हाम्रो पार्टीले यस्तै गरेर सुनसरी, यता मोरङ, झापा लगायतका चाहिँ अब पश्चिम जिल्लाहरूतिर पनि अब सुरुवात अब गरिँदैछ आजकै दिनबाट। यसले एउटा के भने माओवादी केन्द्र जो चाहिँ अब सैद्धान्तिक वैचारिक हिसाबले विचलनमा पारेर जसरी अब प्रचण्डले अब छोडेर गइसकेपछि आज हामीले जो चाहिँ अब भनौँ न अब माओवादी केन्द्रले लिएको राजनीतिक कार्यदिशा छ यसलाई चाहिँ अब स्थापित गर्नका निम्ति जो हाम्रो महाधिवेशन जो हुँदैछन् अब यो महाधिवेशनलाई अब भव्य र सभ्य रूपले सम्पन्न गर्नका निम्ति पहिलो चाहिँ अब यो प्रचारात्मक रूपको यो कार्यक्रम भएको हुनाले आजको अब मुख्य काम यही नै हो।